दर्शकबिन, यही जेठ 10 गते बुद्ध जयन्तीको दिन बिहिबारबाट दुईवटा नेपाली कथानक चलचित्रहरू प्रदर्शनमा आएका थिए, चलचित्र फर्की फर्की र पुजार सार्की। दर्शकबिन, चलचित्र फर्की फर्कीमा मेगा स्टार अनमोल केसी रहेका छन् भने पुजार सार्कीमा सुपरस्टारहरू प्रदीप खड्का, आर्यन सिग्देल र पल शाह रहेका छन्। दर्शकबिन, यी दुवै चलचित्रले नेपाली बक्स अफिसमा तहल्का नै पिटेको छ र नेपाली फिल्म इन्डस्ट्रीलाई हल्लाएको छ। दर्शकबिन, चलचित्र पुजार सार्की र फर्की फर्की चलचित्र रिलिज भएको पनि आयो सातौँ दिन पुरा गरेर आठौँ दिन पार गरिसकेको छ र आठौँ दिनसम्म आइपुग्दा यी चलचित्रले कति कमाउन सफल भए, चलचित्र फर्की फर्कीले धेरै कमाएको छ या पुजार सार्कीले धेरै कमाएको छ, दर्शकबिन कुन चलचित्र अगाडि छ र कुन चलचित्र पछाडि छ र यी दुवै चलचित्रको बजेट कति छ दर्शकबिन, र यी दुवै चलचित्र सुपरहिट हुनको लागि कति करोड कमाउनु पर्छ र ब्लकबस्टर हुनको लागि कति कमाउनु पर्छ भन्ने कुराको सम्पूर्ण डिटेल लिएर आएका छौँ। दर्शकबिन, कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सबैभन्दा पहिला कुरा गरौँ चलचित्र फर्की फर्कीको बारेमा। दर्शकबिन, चलचित्र फर्की फर्कीले देशव्यापी रूपमा राम्रो प्रदर्शन गरेको छ र राम्रो कलेक्सन गर्न सफल भएको छ। दर्शकबिन, चलचित्र फर्की फर्कीको कुल बजेट रहेको थियो 4.5 करोड। यो फिल्म बनाउँदाखेरि 4 देखि 4.5 करोड खर्च भएको थियो भने यो फिल्म सुपरहिट हुनको लागि कम्तीमा पनि यसले 8 करोड बराबरको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ र यो फिल्मले आज सातौँ दिन पुरा गरी आठौँ दिनसम्म आइपुग्दाखेरि नेपाल अधिराज्यभरिबाट 4.5 करोड रुपियाँ कमाएको छ भने यो फिल्म हिट हुनको लागि यसले अझै पनि 3.5 करोड बराबरको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शकबिन, त्यसै गरी अब कुरा गरौँ चलचित्र पुजार सार्कीको बारेमा। दर्शकबिन, पुजार सार्की चलचित्रमा नायक प्रदीप खड्का, पल शाह र आर्यन सिग्देल रहेका छन् भने यो चलचित्रको लगानी रहेको थियो, यो चलचित्र बनाउँदाखेरि 2.5 करोड रुपियाँ खर्च भएको थियो भने यो चलचित्रले अहिले 7 दिन पुरा गरी 8 दिन पार गरिसक्दा यस चलचित्रले लगभग 4 करोड 20 लाख रुपियाँ कमाइसकेको छ र यो चलचित्र नेपाली बक्स अफिसमा हिट भइसकेको छ। दर्शकबिन, चलचित्र पुजार सार्की र चलचित्र फर्की फर्कीको तुलना गर्नुपर्दा चलचित्र फर्की फर्कीको बजेट 4 करोड रहेको थियो र ऊ हिट हुनको लागि 8 करोड रुपियाँ कमाउनु पर्छ भने चलचित्र फर्की फर्कीले अहिलेसम्म 4.5 करोड कमाएको छ भने उसले अझै 3.5 करोड रुपियाँ हिट हुनको लागि कमाउनु पर्छ भने चलचित्र पुजार सार्कीको बजेट रहेको थियो 2.5 करोड रुपियाँ र उसले अहिलेसम्म लगभग 4 करोड 20 लाख रुपियाँ कमाइसकेको छ र चलचित्र पुजार सार्की हिट भएको छ भने चलचित्र फर्की फर्की हिट हुनको लागि मात्रै अझै पनि 3.5 करोड रुपियाँ कमाउनु पर्ने हुन्छ। र दर्शकबिन, तपाईँहरूलाई यी दुई चलचित्रमध्ये कुन चलचित्र हिट हुन्छ, कुन चलचित्र फ्लप हुन्छ र तपाईँहरू यी दुई नायकहरू जुन मेगा स्टार र सुपरस्टारको यो लडाइँमा तपाईँहरू मेगा स्टारको पक्षमा हुनुहुन्छ या सुपरस्टारको पक्षमा हुनुहुन्छ? दर्शकबिन, यसो सक्षे हेर्दाखेरि चलचित्र पुजार सार्कीले अहिले कम कमाए पनि ऊ हिट भइसकेको छ भने फर्की फर्की चलचित्रले अझै पनि धेरै सङ्घर्ष गर्नुपर्छ, ऊ हिट हुनको लागि मात्रै 8 करोड रुपियाँ कमाउनु पर्ने हुन्छ। तपाईँहरूलाई यी दुई चलचित्रमध्ये कुन चलचित्र राम्रो लागेको छ र कुन चलचित्रको हजुर एकदमै बिग फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामीले आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। Thank you for bye bye,